मैले यहीँ आज पनि भनेको, आज म यहीँ पेट्रोल छर्केर यहीँ मर्छु, म यहीँबाट हाम फालिदिन्छु, मलाई केही पनि चाहिँदैन। म माथि धेरै अन्याय भएको छ, म चिन्दै नचिनेको मान्छेहरूसँग जोडेर नेकेड भिडियो बनाउने, मेरो बुवा दाजुभाइ दिदीबहिनीहरू बसेका मान्छेहरूसँग फोटाहरू मोबाइल लुटेर उसैले लाने, उसैले मेरो चरित्र हत्या गर्दै गर्ने।
भनेपछि तपाईँ आत्मदाह गर्छु भन्ने चेतावनी आज दिँदै हुनुहुन्छ सामाजिक सञ्जालबाट, मिडियाबाट।
अनि हजुर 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 आत्मदाह गर्छु यदि यिनीहरूले कानुनी रूपमा गरेनन् र म कानुनको ढोका ढकढकाउँदै गर्दाखेरि म माथि आक्रमण भएर मेरो ज्यानमाथि तलमाथि भयो भने नवीन अर्यालको कारण, साइबर ब्युरोको प्रमुखको कारण र महेश बस्नेतको कारण हुनेछ भनेर मैले दिएको लभ लेटर हो, मैले पनि जाहेरी दिए होला नि त। पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ कि पर्दैन? सामान्य व्यक्तिहरू तपाईँहरूलाई कतिजनालाई पत्रकारलाई पनि लगाइरहेको अवस्था छ, दुनियाँलाई फोन गरेर बोलाएर ऊ गर्छ, उसको मुद्दा चाहिँ सधैँ तामेलीमा पठाउनुपर्छ। महेश बस्नेत पनि अरू जस्तै मान्छे होइन, दुर्गा प्रसाईलाई एउटा कुनै पनि नाम नलिकन एउटा मिडियामा बोलेकै भरमा ती तीनचोटि हतकडी लगाएको होइन, अस्ति रासोपाको नेतालाई लिएर हतकडी लगाएको होइन, अनि आज महेश बस्नेतले लाउनु हुँदैन।
हजुर।
उहाँहरूले सम्भवतः आज पक्राउ पुर्जी ल्याउनुहुन्छ या भोलि ल्याउनुहुन्छ।
भनेपछि महेश बस्नेतको विरुद्धमा पक्राउ पुर्जी जारी गर्ने तयारीमा साइबर ब्युरो छ।
होइन, महेश बस्नेतको विरुद्ध होइन क्या, महेश बस्नेतले गरेको अपराधको विरुद्धमा हो के। के अरे सरकारी वकिलले चाहिँ हामीलाई यस्तो पत्र पठाएको छ, कसरी गर्ने भनेर हामी प्रोसेसमा छौँ भन्नुभयो।
हजुर।
त्यस पछाडि के प्रोसेस गर्नुभयो तपाईँले? हामीलाई चाहिँ 2 घन्टामा पक्राउ गरेर लिएर आउनुहुन्छ, अनि महेश बस्नेतले पक्राउ गर्न सक्नु हुँदैन, के कारणले सक्नु हुँदैन भनेर म चाहिँ प्रवक्ता हाम्रो दीपक अवस्थी सरसँग चाहिँ बसेर कुराकानी गरेँ।
जस्तो कि तपाईँले साइबर ब्युरोबाट सरकारी वकिल कार्यालयमा गएको पत्रको कारण कारबाही नभएको भन्ने खालको आशय जुन जताउनु भयो नि, के पत्र गएछ, के पत्रको कारण चाहिँ महेश बस्नेतलाई कारबाही भएन, के रहेछ खास?
यस्तो छ, पहिला सुरुमा चाहिँ त्यो दरपिट गर्नको लागि अथवा तामेलीमा राख्नको लागि भनेर लगेको थियो होइन, तामेलीमा राख्न भनेर लगेको रहेछ प्रहरीले।
हजुर।
त्यो पेपर चाहिँ मैले थाहा पाइसकेपछि म सरकारी वकिल कार्यालयमा गएँ। जहिले पनि मेरो मुद्दा चाहिँ सधैँ फौजदारी अभियोगको मुद्दा लान्छु म, त्यो मुद्दा चाहिँ सबै तामेलीमा राखिन्छ, दरपिट गरिन्छ किन भनेर म त्यहाँ गएर एकछिन लडाइँ गरेपछि बल्ल उहाँहरूले फिर्ता पठाउनु भएको थियो थप अनुसन्धान गर्ने भनेर।
हजुर।
थप अनुसन्धान गर्ने भनिसकेपछि प्रहरीले चाहिँ केही पनि गरेन क्या, किन भन्दा नवीन अर्याल साइबर ब्युरोको प्रमुख चाहिँ महेश बस्नेतसँग निकट हो।
हजुर। यो आरोप हो कि वास्तविकता हो?
आरोप होइन, वास्तविक हो। म तपाईँहरूलाई एउटा नम्बर दिन्छु, महेश बस्नेत निकट रहेको जुन प्रहरीमा मिलाउने एकजना व्यक्ति हुनुहुन्छ, उहाँको नाम मैले लिइनँ किनभने उहाँहरू माहिर हुनुहुन्छ यस्ता मुद्दा लड्न यताउति गर्न, त्यो कारणले म तपाईँलाई प्रमाण दिन्छु। त्यो र नवीन अर्यालको र त्यो मोबाइल नम्बर चाहिँ ट्रायल गर्नु क्या, गएर निकाल्नुहोस् कल डिटेल, अनि त्यस पछाडि तपाईँले वास्तविक पत्ता लगाउनुहुन्छ के हो भनेर।
हजुर।
नवीन अर्याल छौन्जेलसम्म नेकपा एमालेको मुद्दा कुनै पनि चल्दैन, उहाँ चाहिँ नेकपा एमालेको घरको गेटमा बस्नुपर्ने हो त्यो पार्टी अफिसको, तर त्यहाँ कसरी राख्यो मलाई थाहा छैन।
होइन, साइबर ब्युरो जस्तो सम्बन्धित निकायको एउटा जिम्मेवार प्रहरीलाई तपाईँले यस्तो किसिमको आरोप लगाउन मिल्छ शोभाजी?
यस्तो आरोप होइन, यो आरोप होइन, यो चाहिँ सत्य कुरा भनेको।
के हो यो?
मैले 2 वर्षदेखि म त्यहाँ धाइरहेको छु, मैले 5-7 वटा मुद्दा दिएँ होला, मैले साइबरको सबै मुद्दाहरू तामेलिया गयो, तर मलाई दुई दुई पटकसम्म पक्रियो। कारण के त? तपाईँहरू आफू पनि बुझ्नुहोस्, नवीन अर्याल भएकै कारण होइन त।
यो त आशंका भयो नि, प्रमाण कसरी प्रमाणित हुन्छ यो कुरा?
कसरी आशंका? म प्रमाणित गरिदिन्छु, कसरी प्रमाणित हुँदैन? तपाईँ के भन्दै हुनुहुन्छ?
हजुर।
प्रमाणित भएन, मैले दिएको लभ लेटर हो, मैले पनि जाहेरी दिए होला नि त। पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ कि पर्दैन? सामान्य व्यक्तिहरू तपाईँहरूलाई कतिजनालाई पत्रकारलाई पनि लगाइरहेको अवस्था छ, दुनियाँलाई फोन गरेर बोलाएर ऊ गर्छ, उसको मुद्दा चाहिँ सधैँ तामेलीमा पठाउनुपर्छ। महेश बस्नेत पनि अरू जस्तै मान्छे होइन, दुर्गा प्रसाईलाई एउटा कुनै पनि नाम नलिकन एउटा मिडियामा बोलेकै भरमा ती तीनचोटि हतकडी लगाएको होइन, अस्ति रासोपाको नेतालाई लिएर हतकडी लगाएको होइन, अनि आज महेश बस्नेतले लाउनु हुँदैन।
हजुर। ए भनेपछि तपाईँमाथि अन्याय भयो।
म माथि अन्याय त यति गरेँ कि मैले आज पनि भनेर आएको छु साइबर ब्युरोमा, मेरो ज्यान तलमाथि भयो भने मैले महेशलाई बाहिर छोडेको कारणले मेरो ज्यान खतरामा छ, यदि मेरो ज्यान तलमाथि भयो भने नवीन अर्याल र महेश बस्नेतले मेरो ज्यानको जिम्मा लिनुपर्छ र यिनीहरूलाई चाहिँ मुद्दा चलाइनुपर्छ, किटानी जाहेरी सहित हालेर चलाउनुपर्छ भनेरै आएको छु मैले।
हजुर। यहाँले त आज सामाजिक सञ्जालमा स्ट्याटस पनि लेख्नु भएको थियो, धरना बस्ने गरी जाँदैछु भन्नुभएको थियो, फर्किनु भएछ नि, किन धरना बस्नु भएन अथवा धरनाले काम नगर्ने अवस्था बन्यो, के भयो त्यहाँ?
हजुर, यस्तो छ, धरना भन्नाले यस्तो थियो, म त्यहाँ गएँ, गइसकेपछि त्यहाँको माहौल के छ, म धरना नै बस्छु, जसरी भए पनि पक्राउ गर्छु भनिसकेपछि म त्यहाँ गएँ। गइसकेपछि साइबर ब्युरोको प्रमुख त्यहाँ कार्यालय आउनु भएन।
हजुर।
पछि म कुरा गर्दै गर्दाखेरि एकचोटि पुग्नु भएको थियो अरे, उहाँ 1 मिनट पनि वेट नगरिकन निक्लिसक्नु भएछ।
हजुर।
र त्यहाँ भएका अहिले लगभग लगभग एसएस साहबदेखि 1 सरदेखि 2 सरदेखि 3 सरदेखि अनि इन्सपेक्टरसम्म मुद्दाको सबैजना चाहिँ साइबरमा सिआइबीमा, जुन सिआइबी कार्यालयमा महाराजगञ्ज उहाँ जानुभयो सबैजना।
हजुर।
त्यसपछि उहाँ मलाई के भन्नुभयो भने प्रवक्ताजीले तपाईँको काम अगाडि बढेको छ, अहिलेबाट हामी स्टार्टिङ गर्छौँ, हामी गरेर अनि आजै म प्रोसेस गर्छु भनेर भनिसकेपछि ठिक छ, गर्छु भन्दा भन्दै मान्छेहरूलाई त उ गर्न भएन नि, म भोलि आउँछु भनेर म फर्केर आएको।
हजुर।
उहाँहरूले सम्भवतः आज पक्राउ पुर्जी ल्याउनुहुन्छ या भोलि ल्याउनुहुन्छ।
भनेपछि महेश बस्नेतको विरुद्धमा पक्राउ पूर्जी जारी गर्ने तयारीमा साइबर ब्युरो छ।
होइन, महेश बस्नेतको विरुद्ध होइन क्या, महेश बस्नेतले गरेको अपराधको विरुद्धमा हो के, मान्छेको मा आउँदैन नि त।
हजुर।
उसले अपराध गर्यो भने जे कुरा पनि क्षम्य हुन्छ, जे पनि गर्दै नि मान्छे काट्छु हान्छु सधैँ अब पक्राउ पुर्जी जारी हुन्छ।
भनेपछि उनको विरुद्धमा आज भोलिमै पक्राउ पूर्जी जारी हुने अवस्था छ। हजुर। यति बेला त जेनजी पुस्ताले पनि उनको हजुर
यदि भयो म भोलि पनि जान्छु, यदि भोलि पनि उनीहरूले गरेनन् भने म त्यहीँ बस्छु, मेरो शरीर त्यहीँ नै म फाल्छु। त्यसपछि त्यो साइबर ब्युरोको प्रमुख नवीन अर्यालले जिम्मा लिनुपर्छ मेरो शरीरको।
कस्तो शरीर फाल्छु भन्दै गर्दा के हो त्यो उसको आशय?
होइन, म त्यहीँ नै, मेरो देश त्यहीँ नै हुन्छ, मैले भनेकै छु। मैले यहीँ आज पनि भनेको, आज म यहीँ पेट्रोल छर्केर यहीँ मर्छु, म यहीँबाट हाम फालिदिन्छु, मलाई केही पनि चाहिँदैन। म माथि धेरै अन्याय भएको छ, म चिन्दै नचिनेको मान्छेहरूसँग जोडेर नेकेड भिडियो बनाउने, मेरो बुवा दाजुभाइ दिदीबहिनीहरू बसेका मान्छेहरूसँग फोटाहरू मोबाइल लुटेर उसैले लाने, उसैले मेरो चरित्र हत्या गर्दै गर्ने।
भनेपछि तपाईँ आत्मदाह गर्छु भन्ने चेतावनी आज दिँदै हुनुहुन्छ सामाजिक सञ्जालबाट, मिडियाबाट।
अनि हजुर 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 आत्मदाह गर्छु यदि यिनीहरूले कानुनी रूपमा गरेनन् र म कानुनको ढोका ढकढकाउँदै गर्दाखेरि म माथि आक्रमण भएर मेरो ज्यानमाथि तलमाथि भयो भने नवीन अर्यालको कारण, साइबर ब्युरोको प्रमुखको कारण र महेश बस्नेतको कारण हुनेछ भनेर भने।
त्यो किसिमको असुरक्षा छ र शोभाजी तपाईँलाई लामो समयदेखि?
धेरै असुर तपाईँहरूलाई म देखाएँ भने तपाईँलाई लाज हुन्छ भनेर नदेखाएको मैले, थाहा छ तपाईँहरूलाई।
हजुर हजुर
दुबईको नम्बर बोक्ने एउटा गुन्डा छ, त्यो गुन्डाले त्यो अहिले यहाँ बस्छ, मसँगै हिँड्छ, त्यो एउटा गुन्डो, त्यो गिरिथर गरेको।
अँ हजुर
त्यसले चाहिँ मलाई राति 1 बजे 2 बजे राति फोन गर्छ। त्यसले चाहिँ सोच्या होला म चिन्दिनँ भनेर, त्यसलाई अलिकति कमन सेन्स थिएन। त्यो वाट्सएपमा चाहिँ त्यसको फोटो राखेको रहेछ क्या, फोटो राखेको रहेछ अनि नाम पनि थियो। अनि पछि चाहिँ यसले अर्कै नाम र थर चेन्ज गरेको छ।
हजुर।
दिनरात तँलाई टिपरले हानेर मार्छु भनेर म्यासेज गरेको छ, तँलाई तेरो काल आयो भनेको छ, तँलाई कहाँ हिँड्दैछस् हामीले फलो गर्दैछौँ भनेको छ। दिनरात म माथि टचरै टचर छ क्या, दिनरात। कति बेला चाहिँ आएर मार्छन् मलाई थाहा छैन मेरो शरीर।
यत्रो 2 वर्षभन्दा लामो समय भयो तपाईँ महेश बस्नेतको विरुद्धमा बोलेको, यत्रो लामो समय त आक्रमण भएन, अब आक्रमण होला र?
किन भएन? तपाईँ के भन्दै हुनुहुन्छ किन भएन? पत्रकारमाथि पनि बानेश्वरमा आक्रमण भएको होइन? के हेर्नुभयो तपाईँहरूले? हेर्नुहोस् न्युज, 100जना मान्छे लिएर गएर आक्रमण गर्यो। मेरो घरको छैटौँ तलामै गुन्डा पठाए, आजसम्म समाउन सके छैन। गुन्डा पठाउने त खुलेआम हिँडेकै छ, त्यो गुन्डाहरू चाहिँ को को हुन् भने अहिलेसम्म पत्ता लगाउन सकेको अवस्था छैन।
हजुर
अस्ति मात्रै मलाई यहाँ त्रिपुरेश्वरमा आक्रमण भयो, मेरो पसलमै आक्रमण गर्न पठाइयो 2जना केटा, मैले सिसी क्यामेरा फुटेज राखेको छु, कसरी आक्रमण भएन?
हजुर। उहाँहरूलाई मुद्दा चलाउनु भएन नि त तपाईँले?
म त बाल बाल बचेको हो। निर्मला बहिनीलाई हत्या गरेर मारियो, मलाई जिउँदै मारेका छन् यहाँ, तपाईँले देख्नु भएको छैन?
उहाँहरूलाई मुद्दा चलाउनु भएन नि त यहाँले, किन हो त्यो चाहिँ?
म त चलाइरहेको छु त, प्रहरीले चलाउँदैन म के गरौँ? केपी शर्मा ओली थियो हिजो, आज भर्खर नयाँ बनेको सरकार छ, सरकारमा पनि यिनीहरूले ब्युरोक्राटहरू आफ्नै झोलेहरू राखेका छन् नि त। साइबर ब्युरोको प्रमुखलाई सरुवा नगरुन्जेलसम्म कुनै पनि नागरिकले न्याय पाउँदैनन्। त्यो जबकि एमालेको झोले बन्नुपर्छ त्यहाँ न्याय बन्नलाई, नभए पाइँदैन,
प्रहरी हुनलाई नि एमालेको झोले हुनपर्छ र?
हुनुपर्छ।
त्यस्तो सिस्टम थियो।
छ, किनभने म आफै पनि त्यो ठाउँमा बसेर आएको हो, कसले कहाँ कहाँ चलाइरहेको छ देखेको छु। र म 2 वर्षदेखि न्यायको खोजीमा ढकढकाउँदै गर्दाखेरि कस्तो कस्तो एक्सनहरू आइरहेछ, को को माथि मिलो महत्त्व छ भन्ने कुरा चाहिँ मैले देख्न पाएको छु।
हजुर। हुन त मैले अस्ति पनि यहाँलाई प्रश्न गरेको थिएँ। अब केही समय अगाडिसम्म पूर्व गृहमन्त्री रवि लामिछानेले राजनीतिक प्रतिशोध भन्ने शब्दको प्रयोग गर्नुभयो, चलाउनु भयो। उहाँकै शब्दलाई सापट लिँदै अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेसको नेताहरूको पासपोर्ट निलम्बन, पक्राउका चर्चा चलिरहँदा राजनीतिक प्रतिशोध सह्य हुँदैन भन्ने चेतावनी दिइराख्नु भएको छ। तपाईँ त्यो राजनीतिक प्रतिशोधको एउटा हिस्सा बन्न खोज्नु भएको हो भन्ने प्रश्न पनि यति बेला एमाले उठाउँछ क्या।
यस्तो हो क्या, त्यो आफूले फुलको आँखामा फुलै संसार भन्ने तपाईँलाई थाहा छ नि।
शोभा पाठकलाई चाहिँ राजनीतिक प्रतिशोधको। हजुर
उनीहरूले रवि लामिछानेप्रति प्रतिशोध साधेका थिए र उनीहरूले आज आफूलाई पनि त्यही देखे, त्यो भएको हो। मैले कुनै प्रतिशोध साधे होइन, म न्यायमाको ढोका ढकढकाउन प्रमाणको चाङ बोकेर गएको छोरी हो। म थोरै तपाईँले यसो गर्यो फलानाले यसो गर्यो ट्याग भेटेर गएको होइन, मसँग सयौँ प्रमाण छ।
हजुर
मैले फर्स्ट मुद्दा दिँदामा 193 पेजको प्रमाण पेस गरेको हो, अर्कोचोटि गर्दाखेरि 73 पेजको गरेको हो, अहिले दिँदा 12 पेजको गरेको हो।
हजुर हजुर।
म त्यत्तिकै गएको होइन, प्रमाणको चाङमा टेकेर गएको हो म। कसरी प्रतिशोध भयो?
त्यसो भए तपाईँले दिएका प्रमाणहरू, तपाईँले दिएका आधारहरू, तथ्यहरूलाई चाहिँ प्रहरीले नजरअन्दाज गर्यो भन्ने लाग्यो।
प्रहरीले नजरअन्दाज गर्यो होइन, माथिको पावरले ठेल्यो, त्यसपछि तामेलीमा राखे र अहिले प्रहरीले चाकडी गरे क्या।
अहिले त उनीहरू पावरमा छैनन् नि, अहिले पनि त तपाईँको प्रमाणलाई प्रमाण नमानेको हो कि मुद्दा चल्न पर्ने?
यस्तो छ अहिले त, यस्तो छ अहिले सबै प्रहरीहरूले हेर्नुहुन्छ, साइबर ब्युरोको प्रमुखले मात्रै हेर्दैन, किनभने ऊ चाहिँ पहिलादेखिबाटै जरा गाडेर बसेको ससुराली जस्तो हो त्यो घर। किनभने आज जुन दिनबाट साइबरको त्यो अफिस खोलियो त्यो दिनदेखिबाट आज त्यहाँको प्रमुख नवीन अर्यालभन्दा अरू कोही हुन नहुने के हो? के नेपाल प्रहरीमा साइबर चलाउन नसक्ने अरू प्रहरी छैनन्?
नभएकै हो त।
अनि प्रहरीको साइबर ब्युरो जस्तो संवेदनशील क्षेत्रमा तपाईँले गम्भीर गम्भीर आरोप लगाउनु भयो।
यो त खारेज गर्नुपर्छ, यो त खारेज गर्नुपर्छ। म त भन्छु साइबर ब्युरो खारेज गर्नुपर्छ। सबै 77 जिल्लाबाट चल्ने भएपछि यो के झोला बोकेर राख्ने? यो चाहिँ पार्टीका ऊ हो, अखडा हो यो। यदि अखडा होइन भने सबै नागरिकलाई कानुन बराबर लाग्नु पर्दैन? अनि हामीले दिएका लभ लेटर उनीहरूलाई हामीले जाहेरी दिएको हो, हामी अन्यायमा परेर हो। मलाई यति धेरै भएको छ, यति धेरै टर्चर भएको छ, आज म कहिले नरुने मान्छे साइबरमा गुवा गुवा रोएर आएको हो। म माथिको पीडा तपाईँहरूलाई मैले भन्न सक्दिनँ कतिपय कुराहरू। यसरी गर्दै दुनियाँलाई म्यासेज गरेको छ, तपाईँले मेरोमा कमेन्ट गर्नुहोस् त, तपाईँहरूलाई मेरो चरित्र हत्या गरेको छ। म पब्लिकमा आएको मान्छे हो, मेरो भोइस कसैले चिन्दैन? तिनीहरूले अरूका भोइस लिएर हालेर मेरो भोइस चिन्दैन कसैले? सारा जनताले चिनिसक्नु भएको छ, आमा बुवाहरूले देखिरहसक्नु भएको छ मैले कसरी बोल्छु, मेरो भोइस कस्तो छ, सबै कुरा थाहा भएको छैन। बच्चादेखिबाट बुढासम्मलाई थाहा छ। यिनीहरूले म माथि औँला उठाउन खोजेर हुन्छ? आफ्ना गल्ती छोप्नलाई, जघन्य अपराधहरू छोड्नलाई दुनियाँका छोरीचेली बिगार्दै हिँड्ने, दुनियाँको लुट्दै हिँड्ने, अनि आज आफ्ना अपराध छोप्नलाई अर्कालाई चरित्र हत्या गर्न पाइन्छ? एउटा महिलामाथि, एउटा महिला सडकमा रुँदै हिँडेर सडकमा निकालिसकेको महिलालाई फेरि पनि नङ्ग्याउने कोसिस गरे अनि सही हुन्छ?
थुप्रै मिडियाले त यहाँको चरित्रमाथि पनि त औँला उठाए केही समय अगाडि। मैले यो विषयमा धेरै चर्चा त गर्न चाहिनँ, तथापि यहाँको चरित्रमाथि थुप्रै विवाह भएको के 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 त्यो विवाह वैवाहिक सम्बन्धबाट अनाधिकृत सम्पत्ति हासिल गर्न खोजेको सम्मको आरोप जुन तपाईँलाई लगाइयो नि, त्यो हुँदै गर्दा धेरैजनाले चाहिँ अहिले शोभा पाठकको चरित्र नै ठिक छैन, महेश बस्नेतलाई त बदनाम मात्र गर्न खोजेको हो, उसले ब्ल्याकमेलिङ गरेको हो भन्छन् क्या, के हो त यो?
अब तपाईँले त्यो चाहिँ महेश बस्नेतको पक्ष पोषणको लागि बोल्नुभयो होला, यो कुरा मलाई थाहा छैन, सुन्नुभएकै भएन, दुई चारवटाले लेखेका थिए।
हजुर।
यदि तपाईँ साँच्चीकै एउटा असल पत्रकारिता गर्नुहुन्छ भने तपाईँ आफूले नै बुझ्न पर्थ्यो होला। भिक्टिमले म भिक्टिम भएँ भनेर को आयो त? एउटा कुरा बुझ्नु, मैले भिक्टिम बनाएको भने भिक्टिम हो भनेर को आयो?
होइन, अहिलेसम्म त कोही पनि आउनु भएको छैन, तथापि यहाँलाई यो आरोप लगाइयो भन्ने मेरो प्रश्न हो।
को आयो? होइन, आरोप किन लगाइयो भन्दा आफ्ना जघन्य अपराधहरू, बलात्कार जस्तो, भ्रूण हत्या जस्तो, डाका चोरी जस्तो अपराधहरू अर्काको छोरीलाई सडकमा पुर्याएर त्यो यौन पिपासुहरूले लगाएका हुन्थ्यो। आरोप लाउँदैमा हुन्छ? प्रमाण लिएर आओस् न त। को आउँछ प्रमाण लिएर? आओस् मेरो अगाडि, के चाहिँ प्रमाण लिएर आउँछ?
अब अन्तमा पनि छौँ।
लाज लाग्दैन अलिकता पनि बोल्नलाई अर्काको छोरी चेलीमाथि?
हजुर।
त्यसका झोले मिडियाले गरेका हुन्, ती मिडियाले पनि मलाई पठाइसकेका छन् लेटर, उनीहरूले खण्डन गरिसकेका छन्, सबै डिलिट गरिसकेका छन्। अहिले यति बेला कुनै पनि मिडियामा छैन। कुन मिडियामा देख्नु भएको छ?
हजुर।
मैले सबै मिडियालाई प्रेस काउन्सिलमा हालेपछि उहाँहरूले मलाई खण्डन पठाउनु भएको छ मेरो मेल मार्फत, र तपाईँहरूले केही भन्नुहुन्छ भने गर्नुहोस् भन्नुभएको छ। मैले टोटल्ली प्रमाणहरू पठाइदिएको छु त्यो मिडियाहरूलाई, त्यसपछि उहाँहरू आफैले डिलिट गरिसकेको अवस्था छ।
हजुर। अन्तमा छौँ। अब देश तथा विदेशमा रहेर हामीलाई हेर्दै गर्नुभएका, सुन्दै गर्नुभएका तमाम तमाम दर्शकहरूलाई यहाँ निरन्तर रूपले न्यायको खोजीमा दौडिराख्नु भएको छ, भौतारिराख्नु भएको छ। के छ त आज थुप्रै तपाईँका शुभचिन्तकहरू पनि होला, यति बेला एक हिसाबले हेर्ने हो भने महेश बस्नेत र नेकपा एमाले पेलनमा छ। यति बेला सबैले उनीहरूको कारबाहीको पक्कै पनि कारबाहीको माग भइराखेको छ।
पेलनमा छ नभन्नु न, कुकर्मको फलमा छ भन्नु न।
यति बेला तपाईँको मुद्दा त्यसको निम्ति एउटा कडी बन्न सक्छ। देश तथा विदेशमा रहेका नेपाली भाषीहरूलाई चाहिँ तपाईँको सन्देश के त आज?
सबैभन्दा पहिला त म उहाँहरूको छोरी चेली हो, म यो देशकै छोरी हो, म नेपाली हो। सबैजना दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले चाहिँ एउटा नेपालको छोरी हो, आज उसको आवाज हाम्रो पनि आवाज हो, हाम्रो छोरीहरूलाई पनि पर्न सक्छ भनेर एउटा न्यायको आवाज उठाउनु होला। यो भन्दै गर्दाखेरि नेकपा एमाले यो यसमा पर्यो भनेर तपाईँले परिभाषित नगर्नुहोस्, किनकि नेकपा एमाले चाहिँ नरसंहार जस्तो एउटा अस्ति मात्रै भाइ बहिनीहरूको हत्या गरेको छ, जुन त्यो पार्टीको प्रमुख नै आज प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूको पनि न्याय पुरा नभएको अवस्था छ, माग पुरा नभएको अवस्था छ। यसलाई पनि ध्यान आकर्षण गरेर हामी सबैजना नेपालीले, हामी सबैजनाका छोरी हो, सबैजनाका दाजुभाइहरू हो, हामीले अन्यायको विरुद्ध बोल्नुपर्छ, सबैजनाले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। यदि मेरो कुनै गल्ती छ केही छ भने तपाईँहरूले मसँग पनि गुनासो गर्न चाहनुहुन्छ। यति भन्दै म उहाँहरूसँग।
हस्, thank you so much समयको लागि।